प्रधानमन्त्रीजीले जुन अस्ति एउटा स्वीकारोक्ति गर्नुभयो, हामी झोले हौँ, म झोले हुनलाई गर्व गर्छु भन्नुभयो र त्यो झोलामा राम्रा राम्रा कुरा हाल्नुपर्छ, राष्ट्रियता हाल्नुपर्छ भन्नुभयो, गलत बोल्नुभयो। किन गलत बोल्नुभयो भने त्यही झोलामा प्रमज्यू हजुरले महाकाली हालेर इन्डिया पुर्याउनु भयो, त्यही झोलामा नागरिकता पोको पारेर इन्डिया पुर्याउनु भयो, त्यही झोलामा तपाईँले यो गिरिबन्धु टीलाई त्यही झोलामा हाल्नुभयो, अनि सुनकाण्ड त्यही झोलाभित्र खान्नुभयो, पशुपतिको जलरी त्यही झोलाभित्र खान्नुभयो, अनि तपाईँले भए जति भ्रष्टाचारीलाई त्यही झोलाभित्र लुकाएर राख्नु भएको छ। यति ओम्नी कति कति काण्ड तपाईँले त्यही झोलाभित्र लुकाएर राख्नु भएको छ। अनि के तपाईँले त्यो झोलामा राम्रा कुरा हाल्नुभयो? तपाईँलाई हामीले महाकाली बेचेदेखि तपाईँलाई झोले भनेको, तर तपाईँले हिजो स्वीकारोक्ति गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँ सुध्रिनुहोस्, अब पनि सुध्रिनु भएन भने यो देश खतम हुनेवाला छ, यो भन्न चाहन्छु।
आन्दोलन लाखौँबाट हजारौँमा झरिसक्यो अहिले त।
हाम्रो आन्दोलन हजारौँमा झरे होइन, यो यातायात बन्दको कारणले आज अलिकति मान्छे कम देखेका छन्, तर कम छैन। आज पनि हामी हजारौँ दसौँ हजारौँको सङ्ख्यामा उपस्थित भएका छौँ र उपस्थित भइ नै रहनेछौँ। जबसम्म राज संस्था कायम हुँदैन तबसम्म हामी उपस्थित भइरहनेछौँ।
हजुर, जस्तो हिजो हिमाली शाह जितेन्द्रलाई लिएर दीप प्रज्वलन गर्न आउँदा चाहिँ ढुङ्गा मुढा भयो, वैशालसँग लफडा पऱ्यो भन्ने कुरा आयो।
अब यो अपराधी समूहले राजा वीरेन्द्रको श्राद्धको दिन श्राद्ध गर्दा गर्दै ढुङ्गा मुढा गर्छन् भने यी अपराधीहरूलाई धर्म पाप यिनीहरूलाई के, यिनीहरूलाई त त्यो मतलबै छैन। कसैको श्राद्ध गर्दा ढुङ्गा मुढा गर्ने हो, यी अपराधी हुन्, अपराधीको जत्था हो यो वाइसेल भने।
झोले झोले।
म प्रचण्ड कमरेडलाई भन्न चाहन्छु, कमरेड 10 वर्षमा एसियाली मापदण्डमा पुर्याउँछु, अर्को 5-7 वर्ष पाएँ भने म युरोपियन स्ट्यान्डर्डमा यो मुलुकलाई पुर्याउँछु भन्नु भने तपाईँ आज यो देशलाई झिङ्गापुर बनाएर तपाईँ कता लुक्नु भएको छ? अझ तपाईँका मतियार वाइसेलहरूलाई लगाएर हाम्रो प्यारो राजाको श्राद्धको दिन ढुङ्गा मुढा गर्न लाउनु हुँदैछ, तपाईँलाई अलिकति पनि अपराधको डर छैन भन्न चाहन्छु।
जस्तो प्रचण्डज्यूले भन्नुभएको छ फुलको जवाफ इँटले दिन्छौँ हामी, तयार रहनुहोस् भनेर भन्नुभएको छ कार्यकर्तालाई।
उनको कामै त्यही हो, हामी इँटको जवाफ फुलले दिन्छौँ, हामी इँटको जवाफ फुलले दिन्छौँ। उनी हत्यारा हुन्, 17,000 मारेर आएका हुन्, उनले फुलको जवाफ इँटबाट दिन्छन्, तर हामी इँटको जवाफ फुलबाट दिन्छौँ प्रचण्डलाई।
होइन, प्रचण्ड भन्दा पनि सरकारले तपाईँलाई लगाम लायो नि, 3 ठाउँमा मात्र कार्यक्रम गर्नुहोस्, तपाईँहरू लुरु लुरु आएर यहीँ कार्यक्रम गरिदिनु भयो, कसरी जनआन्दोलन भयो?
कति दिन लगाम लाउँछ यो सरकारले, कति दिन लगाम लाउँछ? यो निरङ्कुश सरकार हो। यो निरङ्कुश भनेको तात्पर्य के भने अङ्कुश नभएको, जहाँ अङ्कुश हुँदैन त्यो निरङ्कुश हुन्छ। यसलाई अङ्कुश भएन। राजाहरूको पालामा अङ्कुश थियो, राजाहरूले अङ्कुश लाउनुहुन्थ्यो, राजाहरूले अङ्कुश लाएर यो मुलुकलाई राख्नु भएको थियो, महाकाली जोगाउनु भएको थियो, टनकपुर जोगाउनु भएको थियो, सम्पूर्ण राष्ट्रियतालाई बचाएर राख्नु भएको थियो। जब अङ्कुश गयो तब यिनीहरू निरङ्कुश भएर आज राष्ट्रघात गर्दैछन्, नागरिकता बेच्दैछन्, महाकाली बेच्दैछन्, कोशी सम्झौता गर्दैछन्। यिनीहरू राष्ट्रघाती हुन्। यिनीहरू राष्ट्रघातीहरूलाई यो राष्ट्रबाट लखट्नुपर्छ, म यही भन्छु।
तपाईँहरू लखेट्नुहुन्छ?
एकदम यिनीहरूलाई लखट्नै पर्छ, लखट्नै भनेर आएको।
लखटिन्छ, लखटिन्छ,
यदि दम छ हामीमा, राष्ट्रवादी साथीहरूमा यदि तागत छ वाइसेलसित लड्न सक्ने,
राष्ट्रवादी तर तपाईँहरूको आन्दोलन तुयो भनेका छन्,
हाम्रो आन्दोलन कहिले पनि तुइँदैन। अहिले तपाईँ पत्रकार मित्रहरूलाई म के भन्छु भने यातायातको कमीले गर्दा, यातायात बन्दको कारणले गर्दा हाम्रो केही व्यक्तिहरू कम भएका छौँ, तैपनि हामी दसौँ हजार मान्छे यहाँ उपस्थित भइरहेका छौँ र यो उपस्थिति हाम्रो घटेर जाँदैन, बढ्दै आउँछ दिनदिनै।
के भन्नुहुन्छ नेताहरूलाई अन्तिममा?
नेताहरूलाई भने मतलब हाम्रा नेताहरूलाई कि यी नेताहरूलाई? यी नेताहरूलाई नवीन समझदारीमा आउनुहोस्। नवीन समझदारीमा तपाईँ आउनु भएन भने तपाईँहरूले यो देश छोडेर भाग्ने तयारी गरे हुन्छ भन्छु।
है, हेलिकप्टर तयार गरे हुन्छ,
एकदम हेलिकप्टर त हाम्रो नेता लिङ्गदेनले भनिसक्नु भएको छ, तपाईँहरू हेलिकप्टर चढेर भाग्ने तयारी गर्नुहोस्, तर तपाईँहरू भागेर पनि सुख पाउनुहुन्न। यो लुटेको जति राष्ट्रको पैसा छ त्यो हामी तपाईँहरूसित एक दिन फिर्ता लिनेछौँ, गनी गनी फिर्ता लिनेछौँ हामी।
तर तपाईँहरूलाई एउटा भुत्लो जति नि गरेन सरकारले, तपाईँहरूको आन्दोलनलाई यो त जनमानसलाई भुत्लो जति नि गरेन सरकार।
के भन्नु? अरे भूत बोकेर हिँड्ने उनीहरू, मरिसकेको लेलिन, मरिसकेको माछको नली खुट्टो फोकेर हिँड्ने उनीहरू हाम्रा जिउँदा राजालाई भूत भन्ने यी चोरहरू अब कति ढाँट्छौ ए जनतालाई तिमीहरू? अझ पनि कति ढाँट्छौ? अझ पनि फेरि भिसा, फेरि पासपोर्ट, बिना ढ्यावाके भनेर कति ढाँट्छौ ए चोर नेता हो? म यही भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
नमस्कार।
निषेधित क्षेत्र घोषणा गरिएको छ।
तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
अब चाहिँ पछिल्लो क्रममा तपाईँहरूलाई सरकारले निषेधित क्षेत्र तोकेको छ, धरपकड गरेको छ, पक्रेको छ, तपाईँहरूले त उभिनै दिएको छैन, के भन्नुहुन्छ सरकारलाई?
मेन कुरो जुन सरकारको रवैया छ, गणतन्त्र ल्याउँदाखेरि पनि यस्तो थिएन, यता हेर्नुहोस्। र चाहिँ गएको 15 गते तिनकुनेको घटनाबाट प्रहरीको दमन हामी राष्ट्रवादीले भन्दा पनि यो देशको चौथो अङ्ग तपाईँहरूले देख्नु भएको छ। र अर्को कुरो, मेन कुरो, जति दबाउँछ यो सरकारले, ओलीले, त्यति नै जनताहरू उग्र भइकन आइराखेको छन्, जिल्ला जिल्लाबाट आन्दोलन गर्न थालिराखेका छन्। र जुन बलबुताबाट उहाँले फुर्ती नलगाए हुन्छ, उहाँलाई झापामा हाम्रै पार्टीका मान्छेहरूले भोट दिएर चाहिँ उहाँलाई पनि जिताएको। झापाबाट चाहिँ राजेन्द्र लिङ्देन जित्दाखेरि एमाले सपोर्ट गर्यो, ओलीलाई जिताउनलाई राप्रपाले सपोर्ट गरिकन आएको। अब आउने उहाँहरू भन्नुहुन्छ 84मा देखाउला, उहाँलाई 84मा उहाँकै क्षेत्रबाट हामी हराइकन छोड्छु, त्यो ध्रुव सत्य छ। यता हेर्नुहोस्, जुन रूपबाट नेपाली जनतालाई तिनकुनेमा जसरी छातीमा महर्जनलाई गोली हाने, मान्छेको टाउको फुटाइराखेको छ, अनि राप्रपा नेपालको अध्यक्षलाई घिसारेर एउटा देशको उप प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री हुँदाखेरि, ओलीजी प्रधानमन्त्री हुँदाखेरि कमल थापा उप प्रधानमन्त्रीलाई त्यो व्यवहार गर्ने, यदि यो आन्दोलनमा त्यो भयो भने उहाँ त बिरामी हुनुहुन्छ, उहाँको शरीरमा चाहिँ एबनर्मल चिजहरू भइराखेको छन्, उहाँको लागि 4वटा किडनी छ। आन्दोलनमा यही पारा हो भनेदेखि उहाँलाई पनि चाहिँ गाह्रै होला। जसरी जनताहरू आफ्नो मानो खाइकन देश र जनता बचाउनको लागि आइराखेका छन्, भोलि यो धक्का धुक्की सधैँ उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँहरूलाई त आफूले खाएको कुरो बचाउला, भोलि परिवर्तन भइदियो भने ओखल्छन् जनताले, जति घिचेको छ त्यो निकाल्छन् भन्ने डरले जे पनि सत्ता बचाउनको लागि गरिराखेको छ।
अब जस्तै अस्ति तपाईँलाई।